भया आकाशमा चीलसँग, समुद्रमा गोहीसँग, जंगलमा शेरसँग अनि यस यमलोक नगरीमा जसले यमराजसँग पाप र धर्मको खेल खेल्छ नि, त्यसलाई म सिधै दण्डको सजाय। अरे सेविका, महाराजको लागि आसनको व्यवस्था गर। यस यमलोक नगरीमा पाल्नु भएको सम्पूर्ण प्रजाहरूलाई मेरो तर्फदेखि स्वागतम। सेविका, दुवैजना यता आऊ। पहिला टपरीले हम्किए त। एउटा कुरा तपाईहरूलाई अचम्म लाग्न सक्छ, म श्रीपेच धारण गरेर, गलामा कुण्डलमाला धारण गरेर सम्पूर्ण राजश्री भेषमा सजिएको यमराज अनि मेरो दायाँ बायाँमा बस्ने सामान्य पृथ्वी मण्डलका मनुष्यहरू अचम्म लाग्न सक्छ। यो यस यमलोक नगरीमा प्रत्येक कुराको भेद खोलिन्छ। यहाँ जसले धर्म गर्छ त्यसको लागि धर्मराज, जसले पाप गर्छ त्यसको लागि यमराज। पृथ्वी मण्डलमा कतिका अभिभावकहरूले आफूले राम्रोसित खाना नपाएर, राम्रोसित खाना नखाएर, राम्रो लुगा लगाउन नखोजेर आफ्नो सन्तानको लागि आफ्नो पेट काटी काटी, छाकलाई काटी काटी को खाइ बाबु को खाइ भनेर खाना खिलाउँछ, पढाउँछन्, लेखाउँछन्, ठुलो मान्छे बनाउँछ। तर ती बिचरा बच्चा बच्चीहरू त्यो आमा बुवाले आफ्नो लागि गरेको सङ्घर्षलाई भुलेर राम्रो केटा देख्न हुँदैन केटीले मन पराउने, राम्रो केटी देख्न हुन्न केटाले मन पराउने, नराम्रो खालको लप्पा फेसन अरे प्रेमको जन्जालमा पसेर थुप्रै युवा युवतीहरू आजकल नराम्रो कार्यमा लागिरहेका छन्। कतिले आफ्नो आमालाई भुले, कतिले आफ्नो बाउलाई भुले। ए मैया जाउन पोइला, यस्तो खालको नराम्रो कार्य गरेर थुप्रै युवा युवतीहरू बिग्रिरहेको बेला र यी दुवैजना नारीहरू पनि पृथ्वी मण्डलमा बस्ने प्रजा होइन सेविका, दुवैजनाले एउटै पुरुषसँग लप्प गरे, तर त्यो केटाले अर्कैसँग विवाह गर्यो। पृथ्वी मण्डलको परम्परै त्यस्तै छ, कसैलाई पाएन भनेर कोही झुन्डेर मर्ने, कोही विष खाएर मर्ने। ती बिचरा आमा बुवाहरूले गरेको दुःखलाई सम्झिन्न। त्यस्तै गरी दुवैजनाले पनि त्यो पुरुषलाई पाएन भनेर विष खाएर मरिन्, एउटा झुन्डेर मरिन्। आखिर नराम्रो कार्य गरेपछि त होइन सेविका, यस यमलोकमा आउनु पर्यो। के गर्नु, गाह्रो छ पृथ्वी मण्डलमा। नचाहिँदो खालको फेसनमा लागेर जीवन बर्बाद हुँदैछ। होइन सेविका हो, यस यमलोक नगरी आज किन सुनसान छ? यमदूत कता गए थाहा छ तिमीलाई? अरे यमलोकका यमदूत हो, कहाँ छौ तिमीहरू? चाँडो उपस्थित हो, यो मार्गलाई खुल्ला गरिदेऊ।
जुरे आइज है, महाराज आइज। दौडिन बाटो छुटाइ।
होइन, कहाँ गएका थियौ तिमीहरू?
महाराज हामी चिया खान गएको महाराज।
चिया खान। चिया खाएर ग्यास्ट्रिक हुँदैन?
महाराज न हामीलाई ग्यास्ट्रिक हुन्छ न प्लास्टिक हुन्छ।
अरे मूर्ख, अनि यो चाहिँ के लगाएर आयो तिमीहरूले?
हेत्तेरी महाराज, तपाईँले यति हतारमा बोलाउनु भयो भने महाराज बिर्सिएर बुढीको फरकै लाएर आइसक्यो महाराज।
अरे मूर्ख, अनि यो नयाँ चाहिँ को भर्ती गरिस् तैँले?
यो हाम्रो अहिले यो यमलोकको नयाँ भर्ती भएको मान्छे महाराज, यसको नाम मिस्टर हड्डी।
मिस्टर हट्टी।
यो यति बलियो छ नि महाराज, एकचोटि मुक्का हान्यो भने 32वटा दाँत पोक्लाकै झारिदिन्छ। तपाईँको नि झार्ने हो?
ए मेरोमा विचार गर्नु पर्दैन, सुन।
सुन्दिनँ
ए यता कुरा सुन, काम दिँदैछु तँलाई।
हजुर।
आजकल पृथ्वी मण्डलमा धेरै पापी, धेरै दुराचारी, धेरै भ्रष्टाचारी, अर्काले अर्काको लागि, आफ्नो स्वार्थको लागि मान्छेले मान्छेलाई चिन्दैन, मान्छेले मान्छेलाई काटिरहेको हुन्छ। धर्मको सम्पूर्ण चिज उथल पुथल भइरहेको छ।
छ
त्यसैले जाओ, धेरै व्यक्तिहरूको आयु सकिने बेला आइरहेको छ। त्यसैले जाओ पृथ्वी मण्डलमा गएर घोर पापीलाई यस यमलोकमा उपस्थित गरेर लिएर आइज।
पापी लिएर आउने भने महाराज?
जा, पापी लिएर आइ।
पापी? ओइ हटी हिँड, पापी खोजेर ल्याउने। मेरो पछाडि पछाडि हिँड है। पापी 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 पापी। ओए बाटो खाली गर है।
सेविका
ओए मैले पापी देखेँ, यता छ, यता छ, छिटो आइज। यो पापी बोक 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 चुरुक्क बोक। महाराज पापी लिएर महाराज पापी।
तल बस
तल बस।
नुस, होइन, अलि राम्रो आसनले बस्नुहोस्, पलेटी कसेर बस्नुहोस्। यस यमलोक नगरीमा यमराजसँग त्यसले आमना सामना गर्छ जसले त्यो अनुसारको कार्य गर्छ।
हो महाराज हो,
यो व्यक्तिले के पाप गर्यो?
आफै हेरिबस्नुहोस् न महाराज।
होइन, यही बेलामा चित्रगुप्त पनि केही समयको बिदा लिएर घरतिर गएको अवस्था। अब यो कार्य पनि म आफै सम्हाल्नु पर्ने, ठिक छ, मेरो ल्याप्प टप्प लिएर आइज। के गर्नु, पृथ्वी मण्डलका मनुष्यहरूले वाइफाई, फेसबुक, स्काइप, इन्टरनेट चलाउनु हुने, म चाहिँ यस यमलोकको यमराजले चाहिँ पाप र धर्मको खाता ल्याप्प टप्पमा राख्न नपाउने।
पाउने महाराज पाउने,
यता लिएर आइ, खोल त बाबु।
ल्याउनुहोस्।
www.yamlokpapisansar.com। कति हाँस्नु।
पहिला ल्यापटप अन्त गर्नु महाराज।
ए अनै छ, यसको खाताको दृष्टि म आफू मात्रै देख्छु।
होइन,
सेविका समात त
के पाप गर्यो महाराज?
यो व्यक्तिले के पाप गर्यो? जताततै खुल्ला रूपमा कहिले झाडीमा, कहिले सडकको छेउ, कहिले कुलामा पिसाब पिसाब गर्ने। होससँग हेर्नुहोस् यो व्यक्तिलाई।
हेर्नुहोस्, गौरसँग हेर्नुहोस्।
यो व्यक्तिले कुनै खाली ठाउँ देख्न हुँदैन। चौरमा, घरमा शौचालय नबनाएर कहिले झाडीतिर, कहिले खोलाको नदीको किनारमा, कहिले खेतमा गएर, कहिले यता आएर टुक्लुक्क बस्ने, कहिले उता गएर टुक्लुक्क बसेर सम्पूर्ण समुदाय समाजलाई र वातावरणलाई प्रदूषण बनाएको छ। र त्यही दिशामा भुनु नु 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 गरेर उडेको झिङ्गा लुटुपुटु गरेर नाचेर बस्छिन्। अनि त्यही झिङ्गा फेरि भुनु नु नु No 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 गरेर मनुष्यले खाने थालमा आएर भात भएर टुक्लुक्क लाएर पहेली भएर सजिएर बस्छ।
छ्या
अनि त्यही खानालाई मान्छेहरूले मजाले कपाकप खान्छ। जताततै खुल्ला रूपले दिशा पिसाब गर्नको कारणले गर्दा पृथ्वी मण्डलमा हजारौं लाखौं व्यक्तिहरू झाडा पखाला, औ मलेरिया, हैजा, बान्ता जस्ता रोगले थुप्रै मनुष्यहरू बिमारी हुनु परेको छ, रोगी हुनु परेको छ।
छ महाराज छ।
त्यसैले जसले वातावरणलाई प्रदूषण गर्छ नि
के गर्ने होला?
त्यो व्यक्तिले सजाय अवश्य पाउँछ। जसरी यसले पृथ्वी मण्डलका मनुष्यहरूलाई रोगी बनायो, यसको सजाय
के छ होला महाराज यसको सजाय?
यसले जुन द्वारदेखि जताततै दिशा पिसाब गरेर समाजलाई प्रदूषण बनायो, त्यो द्वारलाई सधैँको लागि सिमेन्टी घोलेर टालिदियो जाओ।
म सिमेन्टी घोल्छु महाराज, सिमेन्टी बुर्रा बुर्रा लुटुर पुटुर कुटुर पुटुर चुटुर सिमेन्टी घोलेर ट्याक्क टालियो क्या।
यसको अर्को सजाय, यसलाई पिपै पिप भएको दूषित ठाउँको खाडलमा लिएर गएर फालिदियो जाओ।
महाराज। ओए बोक हड्डी, यसले त टुटी पनि कहिले कहिले पाएको रहेछ। ल यहाँ दुर्गन्ध गराउने होइन, बाहिर शौचालयमा उता पर छ, खाल्टोभित्र पसाउन ख्याल गरेन। महाराज आयो
ए होइन, पृथ्वी मण्डलका मान्छे विवेकशील भन्छ है, तर यस्तै यस्तै कार्य नदेखाइकन गर्छ। हेर्न त यो यमलोकको यमराजले देख्नुपर्छ नि, जति लुकाए पनि कस्तो नबुझेको।
पर्छ महाराज।
जाओ अर्को पापी खोजेर लिएर आयो, समयको विलम्ब भइरहेको छ।
ओए पापी खोज्न हिँड, हेर हड्डी मेरो पछाडि पछाडि हिँड, फेरि हावाले उडाउला तँलाई। पापी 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 देख आइज, यतैतिर रहेछ। कोही चाहियो भन्दाखेरि यही हो, यही हो, यही हो, यही रहेछ। यही महाराज पापी।
ए बाबु बाबु अलि यता आऊ, तल बस। डरायो डरायो डरायो, मसँग जो डरायो नि त्यो हुन्छ खरायो।
लिएर आयो
ए
हजुर महाराज,
यो फुच्चेलाई तैँले लिएर आइस, के पाप गर्यो यसले?
लिएर आयो। यो एक नम्बरको पापी के महाराज, यो छ नि महाराज, यो हाम्रो बिर्तामोड भन्ने ठाउँमा, शनिश्चरी रोड भन्ने ठाउँमा नि श्रीमद् भागवत महापुराण छ नि महाराज। त्यहाँ आएर भक्तजनहरूलाई कथा सुन्नै नदिने, अनि बेला बेलामा त्यो झाँकी पाएर चियाएर हेर्ने महाराज, यही हो महाराज, यही हो,
भागवत सुन्न आएको भक्तहरूलाई कथा सुन्न नदिने, कहिले कहिले चप्पल चोरेर पनि लग्ने होला।
यो पनि
अनि श्रृङ्गार गर्ने थलोमा डिस्टर्ब गर्ने।
यही हो।
ची मुसी ची मुसाले खायो धान, ची मुसी ची मुसाले खायो धान, हल्ला गर्ने बच्चाको समात यसको कान। त्यो काम मेरो होइन के। पृथ्वी मण्डलका बच्चाहरू कसरी कुसंस्कारी भए, म यसको पनि भेद खोल्छु। यिनै बच्चालाई यिनैको अभिभावकले, यिनैको आमा बुवाले, ए बाबु ला 20 रुपियाँ, ला 40 रुपियाँ, तँलाई होइन के, यिनीहरूको अभिभावकले जा त बाबु मेरो लागि एक बोतल रक्सी लिएर आइदे, मेरो लागि चुरोट लिएर आइदे, मेरो लागि खैनी लिएर आइदे भनेर आफ्नै बच्चा बच्चीहरूलाई पठाउँछ।
दिनु महाराज, पठाउँछन् महाराज हो।
जब त्यस्तो कुराको शिक्षा, त्यस्तो नराम्रो चिज लिएर आउनको लागि तिनैको अभिभावकले भन्छन् भनेदेखि बच्चाले कहाँदेखि राम्रो कुरा सिक्छ? अनि आफ्नै बच्चा बच्चीको अगाडि आफ्नो बुवा आमाले झगडा गर्छ, बच्चा बच्चीको अगाडि नराम्रो नराम्रो शब्द बोल्छ, अनि कसरी बच्चाहरूले राम्रो खालको शब्द सिक्छ, कसरी ज्ञानी हुन्छ?
सिक्दैन महाराज,
अरे बच्चा बच्चीलाई पैसा होइन संस्कार दिनुपर्छ। पैसाले एकछिनको मिठो स्वाद लिएर आउँछ, तर जसले संस्कार दिन सक्छ नि त्यस्तो बच्चा जसलाई संस्कार दिन सकिन्छ त्यो बच्चाले कहिले पनि आफ्नो आमा बुवालाई वृद्धाश्रम पुर्याउनु पर्दैन, सधैँको लागि पालेर राख्न सक्छ।
पर्दैन महाराज, पर्दैन।
अरे राम्रो खालको संस्कार दिए पो ती आमा बुवाहरू पनि आफ्नो सन्तानसँग बस्न सक्छ। संस्कार सबैभन्दा ठुलो कुरो।
हो महाराज हो।
त्यसैले ए माथि उठ,
उठ
कान समात, तल बस, उठ बस, उठ बस, उठ बस, उठ अब उठ बस बस बस।
बस बस उठ बस उठ बस उठ उठ बस।
यसले जसरी नराम्रो कार्य गर्यो नि, अब यसको लागि पनि सजायको भागीदार त हुनुपर्छ।
गऱ्यो महाराज, गऱ्यो। पर्छ नि महाराज।
यसको मुखलाई सियोले सिएर नबोल्ने कक्षमा लगेर गएर थुनिँदै जा।
सियोले सुइदिने, ए सुई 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 सुई। खै यी गर्दा यी गरे फेरि सियो लाएर हिँड्छ। सुई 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 सुई। अब हुँदैन। ए बुवा कोही हटी।
ए फर्केर आउने होइन, अर्को पापी लिएर आए, विलम्ब भइसक्यो।
हस् महाराज, फेरि अर्को पापी खोज्दा नि। पापी सिलैमा तरङ्ग टल्कियो होइन पापी। आइज पापी, मैले देखेको छु, यतै छ पापी। आइज भाग, आइज, यता छ पापी। यही हो, यही हो पापी। महाराज पापी लिएर आयो पापी।
तल बस।
तर बस
अरे
अलि राम्रोसँग।
यिनी व्यक्तिले के पाप गरे भन भन।
यो व्यक्ति छ नि महाराज, अहिलेसम्मकै घोर पापी महाराज, घोर भन्दा घोर पापी।
कस्तो पापी?
यी व्यक्तिले गरेका पापहरू यस प्रकार छन् महाराज। पाप नम्बर 1, यी व्यक्तिले वृद्धमठको शनिश्चरे रोड अन्तर्गतको ठाउँमा श्रीमद् भागवत महापुराण लगाए महाराज। पाप नम्बर 2, गाउँलेहरूलाई जम्मा गरेर कथा सुन्नुपर्छ, घरको काम भोलि पर्सि गरे पनि हुन्छ, धर्म कमाउनुपर्छ भने महाराज। पाप नम्बर 3, देवघाटमा रहेको अनाथ आश्रममा बनाउनु पर्छ, दान गर्नुपर्छ, धर्म कमाउनु पर्छ भने महाराज। त्यस्तो पापी हो महाराज, घोर पापी हो यो।
के ए बाबु, यता आइज त,
तल्ले बोलाउनु हो।
यता आइज।
हजुर महाराज,
यिनी व्यक्तिले वृत्तामोडको शनिश्चरीमा श्रीमद् भागवत कथाको आयोजना गरे।
गरे
मान्छेहरूलाई अनाथ आश्रमको लागि दान गर्नुपर्छ भनेर बोलाए।
बोलाए
घरको काम छोडी छोडी कथा सुन्नु आउनुपर्छ भनेर बोलाए।
भने
आली रे आली, माथि चटकली। यता आइज, यता आइज। अरे पृथ्वी मण्डलमा आजकल मान्छेहरूले राम्रो खालको संस्कारहरू पाउन छाडिसके, राम्रो खालको आनन्द पाउने थलो खोज्न छाडिसके। मान्छेहरूको सबैको मनमा अहिले आफ्नै लागि काम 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 भनेर दौडिरहेका छन् मान्छेहरू। समाजको विकास, राष्ट्रको विकास, देशको विकास भन्ने कुराहरू मान्छेहरूले भुलेर गइसकेका छौँ। र यस्तो बेलामा सबै समुदायलाई एकजुट गराएर देशको विकासको कार्य अभिभारामा एकजुट गराएर ती अनाथ बच्चाहरूको भविष्य उज्जवल गराउनको लागि जुन कार्य गरे, यस्तो महान कार्य गर्ने व्यक्ति, यत्रो समुदायलाई एकजुट गराउने मान्छेलाई पापी कसरी भनिन्छ? हे मूर्ख,
मैले देखाएको मात्रै हो, त्यसले लिएर आएको।
तँलाई मूर्ख। यिनले जुन कार्य गरे नि, यिनलाई नर्कको पापी होइन, स्वर्गमा पनि उच्चतम स्थानमा राखेर जोरदार ताली बजाएर सम्मान गर्नुपर्छ सबैले।
ताली ताली ताली।
जब जब यस्तो मनुष्यहरू, यस्तो मानिसहरू पृथ्वी मण्डलमा जन्मिन्छन् नि, अशान्त रहेको मन, पीडामा डुबेको मन, संस्कार नपाएका ती मनहरू सबै राम्रो भएर आउँछ। अरे पृथ्वी मण्डलमा सयौं मान्छेहरू राम्रो हुनुपर्छ भन्ने छैन। यदि एउटा व्यक्ति राम्रो भयो भने सम्पूर्ण समुदाय, सम्पूर्ण समाज, सम्पूर्ण राष्ट्रलाई परिवर्तन गर्न सक्छ।
सक्छ महाराज।
र तपाईँले हजुरहरूको आयोजनामा जुन कार्य भयो, राम्रो राम्रो व्यक्ति, राम्रो समुदाय, राम्रो भक्तजन मिलेर जुन यो कार्य गर्नुभएको छ, गुरुदेव कलाकारहरू मिलेर पनि कार्य गर्नुभएको छ, यस्तो कार्यको लागि फेरि पनि जोरदार ताली बजाएर सम्मान दिन चाहन्छु।
ताली ताली।
मूर्ख, यी व्यक्तिलाई नर्कमा होइन, अझै त यिनको आयु नै बाँकी छ। भर्खर कलकलाउँदो जवानी उमेर छ, हेर त नाक पनि कति लामो छ, अझै लामो हुनै बाँकी छ। त्यसैले जा आउन त आए व्यक्ति, यिनी व्यक्तिलाई सम्मानसहित फेरि पृथ्वी मण्डलमा सकुशल पठाउनु पर्छ।
होइन महाराज,
जा फेरि जात्रा गर्नुपर्छ।
हस्, अबिर पनि चाहियो, अबिर पनि।
ताली बजाइरहनु होला।
जय होस्, मङ्गल होस्, कल्याण होस्। यो त गुरुजीको डाइलग हो त। जय होस्।
जुन कार्य गर्नुभएको छ सफल होस् भन्ने कामना यो यमराजले पनि दिनेछ। ए यिनी व्यक्तिलाई फेरि सम्मानसहित पृथ्वी मण्डलमा लगेर छोड।
हजुर गल्ती भयो, गल्ती भन्नुहुँदैछ, यसले लिएर आएको। जाम हजुर, पृथ्वीमा जाने बोल्ने।
ठिक छ। यमदूतहरू कहिलेकाहीँ निर्दोष र अन्जान व्यक्तिहरूकोमा पनि पुग्ने गर्दछन् कि उनीहरूलाई छानबिन गर्ने अथवा उनीहरूको ती व्यक्तिहरू कुन किसिमका अन्जानवश कुनै कहिलेकाहीँ यमराजले यमदूतहरू पठाउने गरेको हुनसक्छ र भुलवश यहाँहरू दुःख पाउनुभयो, त्यसको लागि हामी क्षमा दिन चाहन्छौँ। धन्यवाद छ।
जय होस्, जय होस्।
यो डाइलग त हामीले सिकाएकै थिएनौँ त। जय होस् महाराज, आयो।
अरे यमदूत हो,
हजुर महाराज,
मलाई अलिअलि लाटो रिस उठेपछि के गर्न मन लाग्छ अरे?
यसलाई कुट्न मन लाग्छ महाराज।
तँलाई मूर्ख, तिमीहरूको लागि अन्तिम चेतावनी। अरे राम्रो खालको घोर पापी लिएर आऊ भन्दाखेरि कहिले बच्चा बच्चीलाई उठाएर लिएर आउँछ, कहिले समाजलाई प्रदूषण गर्ने व्यक्ति लिएर आउँछ, अरे कहिले कहिले राम्रै व्यक्तिलाई उठाएर लिएर आउँछस्। बस, अरे पुरा बस भनेको तँलाई बस्न भनेको होइन।
बस
जा गर घोर पापी लिएर आइ, नत्र भने तेरो जागिरदेखि राजीनामा।
महाराज, एउटा बिन्ती छ महाराज, एक दिन रानीलाई सँगै लिएर जान्छौँ न।
ए
होइन मजाक गरेको। ए राटी, महाराजले अब घोर पापी नलिएर आए त हाम्रो जागिरबाट निकालिदिने रे। कहिलेसम्म बुढीको फरक लिएर बस्ने? अब त पापी लिएर आउनु पर्यो। हिँड पापी खोज्न, पापी। महाराजले जसरी केटा लिएर पापी भनेर अब आइमाई मान्छे केटी मान्छे लानुपर्छ। पापी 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 व्यक्ति हो पापी। यसलाई बेसी यही हो, यही हो, यसलाई त ठोक्दै लानुपर्छ, ठोक।
सबैभर तिलाको तिलै छ
बस
तल बस।
बस।
यो व्यक्तिले के पाप गरे?
आफै हेरिबस्नुहोस् महाराज, मैले हेरेँ भने कुटे मात्र खानुपर्छ अहिले।
ल्याउँदै गलत गलत पापी लिएर आउँछस् नि।
यो त हेर्ने पापी जस्तो छ।
सेविका कति टपरी मात्रै हम्केर बस्यो, हावा फिटियाएको छैन। यसो ल्याप्प टप्प फेरि लिएर आउन पाए हुन्थ्यो कि।
महाराजलाई टपरी हम्किन म रानीलाई जाडो हुने भए जस्तो भइरहेछ।
यो समातेर बस्छौ कि अलिकता गरुङ्गै रहेछ। www.yamlokpapisansar.com।
के पाप गरे महाराजले?
वाह वाह वाह, यो व्यक्तिलाई कसले लिएर आयो अरे?
मैले बोकेको पनि मैले हो क्या?
तैँले लिएर आइस? म यस्तो व्यक्तिलाई मेरो यमलोकको सामुमा देख्दैछु जसको कम्बो प्यार, कम्बो पाप छ। कति अनगिन्ती पाप, कति अनगिन्ती पाप।
हो त्यसो भने मैले ल्याएको।
अरे यमलोकका वासी हजुरहरू सामी म यो व्यक्तिको पापको कार्यहरू भन्न गइरहेको छु, सुन्नुहोस्।
भन्नुहोस् महाराज, के के पाप गरे यसले?
यो व्यक्तिले जन्मिए पृथ्वी मण्डलमा हुर्किँदै गयो, लागु औषध सेवन गर्दै गयो,
हजुर गयो
टोल छेउका बच्चा बच्चीहरूलाई पनि त्यो कार्यमा लिप्त गराउँदै गयो।
हो र?
जब जवानी आयो, नारी जातिको अस्मितालाई, नारी जातिको इज्जतलाई, नारी जातिलाई खेलौना सम्झेर, तिनीहरूलाई कठपुतली सम्झेर कहिले चोकमा बसेर नारीलाई सिट्टी बजाएर गिजाउने, एउटा आमाको दर्जा नदिने, एउटा देवीको दर्जा नदिएर ती नारी जातिलाई बेचबिखन गर्ने, नारी जातिको अस्मितामाथि खेलवाड गर्ने, चोक चोकमा बसेर ए मैया आइदेऊ न आइदेऊ न,
चिबायो नि महाराज, के भन्नुभयो तपाईँले?
तँलाई होइन के मूर्ख। यो व्यक्तिले नारी जातिको अस्मितामाथि खेलवाड गरेर तिनीहरूको शरीरलाई खेलौना सम्झिने यस्तो पापीलाई ठोक यसलाई पर्खी।
ए साँच्चीको लाग्यो
अर्को पाप, यो व्यक्तिको पनि मुटु ढुक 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 चल्छ।
चल्छ।
त्यो निरीह प्राणीको पनि मुटु ढुक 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 चल्छ। यसको पनि शरीरमा रगतहरू प्रवाह हुन्छ। त्यो प्राणीको पनि शरीरमा रगत प्रवाह हुन्छ। यसलाई काटे पनि ऐया, त्यसलाई काटे पनि ऐया। यसलाई भोक लाग्यो भए पनि खान्छ, त्यसलाई भोक लागे पनि खान्छ। तर आफ्नो पेटको स्वार्थको लागि, आफ्नो जिब्रोको स्वार्थको लागि ती निरीह प्राणीहरूलाई काटेर हत्या गरेर तिनीहरूलाई पकाएर मांस सेवन गर्ने पनि घोर पापी हुन्छ। त्यसैले यस्तो पापीलाई ठोक यसलाई। पर्खी अर्को पाप, देशको स्वयं सेवक बन्छु भनेर, देशको उन्नति प्रगति गर्छु भनेर, गाउँ समाजको विकास गर्छु भनेर सोझा सादा जनताहरूको पसिना चुसेर तिनीहरूको भविष्यलाई अन्धकारमा धकेलेर भ्रष्टाचार गर्ने, तिनीहरूको पसिनाहरू चुस्ने पनि घोर पापी हुन्छ। यसले भ्रष्टाचारको काम गर्यो, देशको सेवा गर्छु भनेर, राष्ट्र सेवक बन्छु भनेर सोझा साझा जनताहरूको भविष्यमाथि खेलबाड गर्यो, यस्तो पनि घोर पापी हुन्छ। त्यसैले फेरि ठोक यसलाई पर्खी
ओभर एक्टिङ गर्छस्।
अर्को पाप। यसले जन्मेदेखि मृत्यु पर्यन्त कहिले पनि मन्दिरमा गएर आफ्नो माथालाई टेकेन, कहिले पनि मन्दिरको प्राङ्गणमा गएर पाउ टेकेन। अनि कसैले धर्म गर्न लाग्यो भनेदेखि यो धर्म नराम्रो, त्यो धर्म राम्रो, मेरो धर्म ठुलो, त्यसको धर्म ठुलो। कहिले मन्दिरमा रहेको दान पेटीहरूलाई उठाएर चोरेर लग्ने,
ओइ चोर्नु मान्छे
ए
बस।
न कहिले भगवानको नाम जप्यो, न कहिले धर्म कर्म गर्यो। अरू कसैले धर्म कर्म गर्न लाग्दा पनि, दान जस्तो ठुलो महान कार्य गर्न लाग्दा पनि दान गर्नु हुँदैन। दान गरेर के हुन्छ, बरु जामे साइला भट्टी पसला भनेर भन्ने यस्तो व्यक्ति पनि घोर पापी हुन्छ। बलि राजाले दान दिन लाग्दाखेरि शुक्राचार्य गुरुले दानको लागि अवरोध गर्दाखेरि शुक्राचार्य ऋषिको आँखा फुटेको थियो।
के महाराज?
त्यसैले कलियुगमा जसले पनि दान दिने जस्तो महान कार्यमा, महान धर्ममा अवरोध गर्छ नि, त्यो पनि महापापी हुन्छ। त्यसैले फेरि
ठोक्यौ महाराज, ठोक्यौ।
पर्खी जसरी यसले समाजमा भ्रष्टाचार गर्यो, जसरी यसले निरह प्राणीहरूको हत्या गर्यो, जसरी चेली बेटीको शरीरमाथि यसले नराम्रो कार्य गर्यो, कुव्यवहार देखायो, जसरी लागु औषध दुर्व्यसनीमा तैले युवा जन्मातलाई बिगार्छ, त्यसै गरी यसले गरेको पापको सजाय एक मात्रै हुन्छ। पक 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 उम्लेको तातो तेलको भाँडो कुम्बी पाकममा लगेर गएर यसलाई जलाइदियो जाओ।
कोनलाई?
जसले गर्छ पाप पकपकी उम्लेको तातो तेलको भाँडो भित्र पाप।
आगो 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 आगो। लाइटर छ बा, लाइटर लाइटर छ। चुरोट खान्न? त्यो ढाँट्छ होला। ओइ चुरोट खान कसै लाइटर छ? लाइटर छ? सबैजना चोखो भन्छन्। आएर यहाँ दिदीले पो खाने आइछ।
ए जाडो आगो दुम्काई, यसले जस अनुसारको पाप गरेको छ नि, अरे पृथ्वी मण्डलका वासीहरूले जानेर पाप गरून् चाहे नजानेर, पाप भनेको पापले मजाले आगो दुम्काई।
बल्दैछ महाराज, बल्यो महाराज बल्यो। दुन्किएकै छ महाराज।
तेल यसरी तात्नु पर्छ, जसरी तेल तात्छ नि त्यसै गरी यसले गरेका पापहरू तात्दै जान्छ।
ए तातिसक्यो बाबा, झार्नु अब झार्नु।
मजाले दुम्काई आगोलाई। ए धर्म गर्नेको लागि धर्मराज, पाप गर्नेको लागि यमराज। अरे यमदूत, ए यमदूत, त्यो मर्यो।
हजुर अरे महाराज मर्यो।
त्यसो भने यसको मांसलाई लिएर गएर राक्षसहरूलाई लिएर गएर बाँड्दै।
हजुर हस् महाराज।
आजको लागि पाप र धर्मको कार्य खाता पल्टाउने र बन्द गर्ने कार्य यही समापन भएको घोषणा गर्न चाहन्छु। जय शङ्कर।